यो केसमा यदि कोही ज्येष्ठ नागरिकमाथि त्यसरी कुटपिट गरेको खण्डमा कानुनले कतिसम्म चाहिँ यसलाई दण्डित गर्ने रहेछ, कस्तो हुँदो रहेछ यसमा केस चाहिँ अलिकति
अब दुई तिनवटा केस लगाउन सकिन्छ, यसलाई कुटपिट लगाउन पनि सकिन्छ। अर्को कुरा सार्वजनिक रूपमा गरेको हुनाले उसलाई चाहिँ के छ भन्दाखेरि सार्वजनिक ऐन अन्तर्गत पनि कारवाही गर्न सकिने भयो। त्यसपछि संवेदनशीलमा प्रहार गरिएको, टाउकोमा प्रहार गरिएको हुनाले उसलाई ज्यान मार्ने उद्योगको रूपमा पनि लान सकिने भयो, होइन। अनि ज्येष्ठ नागरिकलाई राज्यले संरक्षण गरेको छ, त्यसकारण ज्येष्ठ नागरिकमाथि कुनै अपराध हुन्छ भने ज्येष्ठ नागरिक ऐन अन्तर्गत पनि उसलाई सजाय गर्न सकिने अवस्था छ र ज्येष्ठ नागरिकलाई गरिएको अवस्था उसलाई क्षतिपूर्ति पनि भराउनु पर्ने अवस्था छ। यसले गर्दाखेरि कानुन यति ज्येष्ठ नागरिकको पक्षमा धेरै कानुनहरू छन्, धेरै उसलाई चाहिँ के भन्दाखेरि सुरक्षा दिने कानुन छन्। ती सबै कानुनहरू प्रयोग गरेर ज्येष्ठ नागरिकको हकहितको लागि, उसले पाउनुपर्ने न्यायको लागि चाहिँ के भन्दाखेरि एउटा व्यक्ति होला, कुनै त्यहाँ केही घटनाहरू भयो, त्यो अनुसन्धानमा होला, केही बोल्यो होला, तर बोलेको भरमा त्यस्तो किसिमको प्रहार गर्नु त्यो चाहिँ कानुनलाई हातमा लिनु हो, जोसुकैले होस्।
कसरी
हेर्दा त टाउकोमा हिर्काएको देखिन्छ, होइन। त्यो त मान्छेलाई त कोही मान्छे त त्यस्तो अवस्था त्यस्तो ठाउँमा हिर्काउँदा संवेदनशील जो चाहिँ चल्लीमा लागेर भएकै लडेको भए अथवा त्यो गाडी नसमातेको मर्न पनि सक्थ्यो, होइन।
संवेदनशील ठाउँ,
यो चाहिँ के भन्दाखेरि एउटा हिर्काएको अथवा सामान्य आवेशमा यो प्रहार गरेको होइन कि एकदमै टाउकैमा त्यसरी प्रहार गर्नु चाहिँ त्यो मार्ने अथवा त्यो नियतले नै गरेको देखिन्छ। मान्छे चाहिँ मरोस् भन्ने अथवा त्यसलाई चाहिँ निर्दयी तरिकाले चाहिँ कुटपिट, निर्घात कुटपिट भन्छ नि, त्यस्तो किसिमले आक्रमण गरिएको देखिन्छ। यो पनि सार्वजनिक रूपमा अब आम नागरिकहरूले अहिले जसरी हेरिरहेछन्, जसरी बुझिरहेछन्, यो चाहिँ के भन्दा एकदमै अराजक र सबैलाई एकदम चित्त नबुझेको कुरा र सबैलाई के भन्दाखेरि यो अन्याय भएको कुराहरू चाहिँ अहिले जगजाहेर भएको छ। त हजुरको मिडियाले जसरी उठाउनु भएको छ, यो एउटा चाहिँ के भने संवेदनशील कुराहरूलाई चाहिँ उठाउनु भएको, समाजमा यस्तो किसिमको संवेदनशील कुराहरूलाई चाहिँ उठाएर समाजमा अराजक हुन नदिनु र न्यायको लागि चाहिँ लड्नु चाहिँ एकदमै राम्रो कुरा हो। यो सडकमा एउटा पैदल यात्रीमाथि यस्तो किसिमले चाहिँ प्रहार गरिएको छ त्यो टाउकोमा, मैले हेर्दा चाहिँ त्यो के भन्दा कानुनी अहिले शासन छैन, पुरै अराजक छ, अराजक स्थिति छ। त्यो चाहे जोसुकै व्यक्ति होस् उसलाई चाहिँ कानुनी दायरामा ल्याएर चाँडोभन्दा चाँडो एउटा सार्वजनिक रूपमा यसरी अराजक गतिविधि हुन्छ भने त्यसलाई चाहिँ कारवाहीमा ल्याउनुपर्छ।
यदि कसैलाई चित्त नबुझेको ठाउँमा होइन, कानुन छ, प्रशासन छ, त्यो माथि बोलाएर बरु 100मा फोन गरेर बोलाएर फलानुले मलाई यस्तो गर्यो होइन भनेर पनि त गर्न सकिन्थ्यो, अथवा भनौँ सम्झाएर पनि त गर्न सकिन्थ्यो। हातै हाल्नुपर्ने अलिकति ज्येष्ठ नागरिकमाथि अलिकति आपत्ति देखियो समाजमा, त्यो अलिकति होइन असह्य भनौँ, बाइचान्स कुठाउमा लागेर भोलि त्यो व्यक्तिको निधन भएको खण्डमा त अलि नराम्रो पनि हुन्छ, भोलि सजायको भागीदार हुन्छ, कानुनलाई नमानेको जस्तो पनि देखिन्छ नि एक प्रकारले।
एकदम एकदम एकदम। अब यसरी एउटा शक्तिशाली व्यक्तिले निर्दल अहिले चाहिँ एउटा निम्न खालको मान्छेहरूसँग शक्तिविहीनलाई चाहिँ जसरी प्रहार गरिएको छ, यो चाहिँ के भन्दाखेरि विश्वमा शक्तिशाली राष्ट्रले एउटा निर्बलियो राष्ट्रलाई जसरी गरिएको छ, त्यो पनि नागरिकले पनि अहिले त्यो किसिमको चाहिँ गतिविधि गर्न थाले कि चाहिँ अब के भन्दा उहाँ चाहिँ अब गाडीमै चलाएर आयो जस्तो पनि देखिन्छ। त्यसकारण एउटा गाडीमा चढेर एउटा चाहिँ आफ्नो शक्ति चाहिँ प्रहार गरेर गाडीमा चढेर म चाहिँ के छ भन्दा शक्तिशाली व्यक्ति हो भन्ने हिसाबले निर्घात व्यक्तिमाथि एउटा नागरिकमाथि त्यस्तो गरेको हो भने त्यो झन् ठुलो अपराध हो, होइन। किनभने सबै नागरिकहरू समान हो, चाहे ऊ चाहिँ गरिब होस्, चाहे ऊ धनी होस्, चाहे ऊ चाहिँ सम्पन्न होस्, चाहे ऊ चाहिँ विपन्न होस्, सबैको हक अधिकार चाहिँ राज्यले सुरक्षित गर्नुपर्छ। त्यसरी के भन्दाखेरि कानुनमा हातमा लिएर कुट्दै जाने हो भने हामीले कहिले देखिरहेको छौँ प्रहरीमाथि पनि यहाँ त्यस्तो किसिम।
जस्तो प्रहरीमाथिको कुरा गर्दै गर्दा अस्तिको दिन जुन शिवरात्रि भनेको अस्तिको दिन है, जुन कार्यक्रम भएको थियो, के शिवरात्रि के थियो, शिवरात्रिको दिन अस्तिको दिन होइन, तपाईँले देख्नुभयो होला त्यहाँ पशुपतिमा प्रहरीलाई ड्यामकी ड्याम हिर्काएको दृश्यहरू पनि हामीले देख्यौँ।
हजुर, शिवरात्रिको दिन। हो, त्यही त मैले भन्दैछु नि, अहिले यस्तो अराजक किसिमले यस्तो कानुनमा हातमा लिन खोजिरहेको छ, जो पनि शक्ति ग्रुपले के भन्दाखेरि कानुनमा हातमा लिने, होइन। त्यसकारण त्यो कानुन लगाउने मान्छे होस् अथवा कानुनले कार्यान्वयन गरेको निकाय होस्, सबैमाथि चाहिँ जसरी प्रहार भएको छ, यो कठोर र निर्मम प्रहार चाहिँ अहिले भइरहेको छ। प्रहरीमाथि होस्, तपाईँको बहस गर्ने वकिलमाथि होस्, न्याय गर्ने न्यायाधीशमाथि होस्, सबैमाथि चाहिँ यसरी जसरी प्रहार गरिरहेको छ, यो चाहिँ के भने राज्यलाई चाहिँ शून्यको अवस्थामा लान खोजिएको हो।
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग विशेष संवाद गर्नका लागि अधिवक्ता कानुन व्यवसायी हुनुहुन्छ भूमिनन्द चुडाल, यहाँलाई स्वागत छ सर।
नमस्कार सरलाई, धेरै धेरै नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
मात्रै एउटा भिडियो सार्वजनिक भएको हामीले देख्यौँ होइन, यद्यपि त्यो भिडियोमा एकजना भनौँ न एकदमै बुढो मान्छेलाई चाहिँ कुटपिट गरेको भिडियो पनि देख्यौँ हामीले। यद्यपि ट्राफिक प्रहरीबाट चाहिँ समातिएको भन्ने कुरा छ, यद्यपि यो केसलाई कसरी निहाल्नु भएको छ? एउटा ज्येष्ठ नागरिकलाई त्यसरी पिट्नु भनेको त्यो अलिकति राम्रो त भएन। सामाजिक सञ्जालमा उहाँलाई पुरै भनौँ चौतर्फी आलोचना आइरहेको छ।
अहिले यसो हेर्दा नि सर, देश चाहिँ पुरा अराजकमा छ क्या। अब पत्रकारहरूले केही प्रश्न सोधेछ भने पत्रकार माथि हातपात गर्ने, केही कानुन व्यवसायीले केही मुद्दा हेरेछ भने कानुन व्यवसायी माथि नै हातपात गर्ने होइन। यो एक किसिमको के भन्दाखेरि पुरै एउटा अराजक र विकृतिले चाहिँ छाएको छ। यो सडकमा एउटा पैदल यात्रीमाथि यस्तो किसिमले चाहिँ प्रहार गरिएको छ त्यो टाउकोमा। मैले हेर्दा चाहिँ त्यो के भन्दा कानुनी अहिले शासन छैन, पुरै अराजक छ, अराजक स्थिति छ। त्यो चाहे जोसुकै व्यक्ति होस् उसलाई चाहिँ कानुनी दायरामा ल्याएर चाँडोभन्दा चाँडो एउटा सार्वजनिक रूपमा यसरी अराजक गतिविधि हुन्छ भने त्यसलाई चाहिँ कारवाहीमा ल्याउनुपर्छ।
कानुनले के भन्छ अहिले यसरी कोही एउटा निर्मम ज्येष्ठ नागरिकमाथि यसरी त्यसरी कुट्दै गर्दा कानुनको दण्ड कसरी हेर्छ यसलाई? खास कानुनको कसरी हेर्छ?
हेर्दा त टाउकोमा हिर्काएको देखिन्छ होइन। त्यो त मान्छेलाई त कोही मान्छे त त्यस्तो अवस्था त्यस्तो ठाउँमा हिर्काउँदा संवेदनशील जो चाहिँ चल्लीमा लागेर भएकै लडेको भए अथवा त्यो गाडी नसमातेको भए मर्न पनि सक्थ्यो होइन।
संवेदनशील ठाउँ
यो चाहिँ के भन्दाखेरि एउटा हिर्काएको अथवा सामान्य आवेशमा यो प्रहार गरेको होइन कि एकदमै टाउकैमा त्यसरी प्रहार गर्नु चाहिँ त्यो मार्ने अथवा त्यो नियतले नै गरेको देखिन्छ। मान्छे चाहिँ मरोस् भन्ने अथवा त्यसलाई चाहिँ निर्दयी तरिकाले चाहिँ कुटपिट, निर्घात कुटपिट भन्छ नि, त्यस्तो किसिमले आक्रमण गरिएको देखिन्छ। यो पनि सार्वजनिक रूपमा अब आम नागरिकहरूले अहिले जसरी हेरिरहेछन्, जसरी बुझिरहेछन्, यो चाहिँ के भन्दा एकदमै अराजक र सबैलाई एकदम चित्त नबुझेको कुरा र सबैलाई के भन्दाखेरि यो अन्याय भएको कुराहरू चाहिँ अहिले जगजाहेर भएको छ। त हजुरको मिडियाले जसरी उठाउनु भएको छ, यो एउटा चाहिँ के भने संवेदनशील कुरालाई चाहिँ उठाउनु भएको, समाजमा यस्तो किसिमको संवेदनशील कुराहरूलाई चाहिँ उठाएर समाजमा अराजक हुन नदिनु र न्यायको लागि चाहिँ लड्नु चाहिँ एकदमै राम्रो कुरा हो। उहाँले त हजुरले यो मिडियाले एकदम राम्रो काम चाहिँ गर्नुभएको छ।
जस्तो यदि कसैलाई चित्त नबुझेको ठाउँमा होइन, कानुन छ, प्रशासन छ, त्यो माथि बोलाएर बरु सयमा फोन गरेर बोलाएर फलानुले मलाई यस्तो गर्यो होइन भनेर पनि त गर्न सकिन्थ्यो, अथवा भनौँ सम्झाएर पनि त गर्न सकिन्थ्यो। हातै हाल्नुपर्ने अलिकति ज्येष्ठ नागरिकमाथि अलिकति अपच्य देखियो समाजमा, त्यो अलिकति होइन असह्य भनौँ, बाइचान्स कुठाउमा लागेर भोलि त्यो व्यक्तिको निधन भएको खण्डमा त अलि नराम्रो पनि हुन्छ, भोलि सजायको भागीदार हुन्छ, कानुनलाई नमानेको जस्तो पनि देखिन्छ नि एक प्रकारले।
एकदम एकदम एकदम। अब यसरी एउटा शक्तिशाली व्यक्तिले निर्दल अहिले चाहिँ एउटा निम्न खालको मान्छेहरूसँग शक्तिविहीनलाई चाहिँ जसरी प्रहार गरिएको छ, यो चाहिँ के भन्दाखेरि विश्वमा शक्तिशाली राष्ट्रले एउटा निर्बलियो राष्ट्रलाई जसरी गरिएको छ, त्यो पनि नागरिकले पनि अहिले त्यो किसिमको चाहिँ गतिविधि गर्न थाले कि।
एकजना के बम भन्ने व्यक्तिलाई चाहिँ पक्राउ गरेर चाहिँ कानुनी कारवाही अगाडि बढिएको भन्ने कुरा पनि आइरहेको छ। यद्यपि कतिको सत्य हो त्यो भोलि पक्कै पनि तथ्य र सत्य आइ नै हाल्नेछ।
त्यो किसिमको घटना गर्ने जोसुकै होस् न, जोसुकै व्यक्ति होस्, त्यस किसिमको प्रहार गर्ने, त्यस किसिमको कानुनलाई हातमा लिने, त्यस किसिमको चाहिँ प्रहरी हुँदाहुँदै प्रशासन हुँदाहुँदै आफै चाहिँ के भन्दा बल प्रयोग गर्ने, आफै चाहिँ निर्घात रूपमा कुटपिट गर्ने हुँदा चाहिँ के भन्दा कानुन आफूलाई हातमा लिएर गरिन्छ भने त्यस्तो कार्यलाई चाहिँ राज्यले दण्डनीय चाहिँ के भन्दा कानुन लगाएर उसलाई चाहिँ कडाभन्दा कडा चाहिँ के भन्दा कानुनको ल्याएर नागरिकहरूलाई चाहिँ के भन्दा शासन छ है, सुशासन छ है, हामीले चाहिँ अपराधीहरूलाई पक्राउन सक्छौँ है, अपराधीलाई चाहिँ थुनाउन सक्छौँ है भन्ने कुरा चाहिँ छैन। तर अहिले हेर्दाखेरि के भन्दा न्यायालयमै के भन्दाखेरि प्रहार भएकोले न्यायालय नै कमजोर भएको देखेर न्यायालय नै एउटा के भन्दाखेरि शिथिल अवस्थामा बनाइएको अवस्था छ। न्यायालयले अब शिथिल अवस्था हुँदाखेरि प्रहरीको पनि के भन्दा मनोबल चाहिँ एकदमै गिरेको छ कि कुनै पनि अब मुद्दाहरूमा लाँदा न्यायालयले न्याय दिन सक्दैन कि भन्ने खालको चाहिँ अहिले परिस्थिति बनाइसकेको हुनाले त्यो चाहिँ के भन्दा न्यायालयमाथि जसरी प्रहार भयो, जसरी न्यायालयमाथि आगजनी भयो, जसरी न्यायालयका एउटा चाहिँ के भन्दाखेरि मुद्दाका फाइलहरू जलाइएका छन्, न्यायालयका भौतिक संरचनादेखि लिएर एउटा इतिहास जलाइएको छ होइन। देशभरि चाहिँ एउटा न्यायालय भनेको पवित्र ठाउँ हो, जो चाहिँ सरस्वतीको पूजा गर्ने ठाउँ हो। सरस्वतीलाई त्यहाँ चाहिँ हामीले उजागर गर्ने ठाउँमा हामीले चाहिँ के छ भन्दाखेरि शक्ति प्रयोग गरेर, बल प्रयोग गरेर त्यसलाई चाहिँ ध्वस्त बनाउने काम गरिएको छ। त्यो जोसुकैले होस्, म सुरुदेखि नै भनेको छु, त्यस्तो तत्त्वहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ, कारवाही हुनैपर्छ भन्ने कुरा मैले त्यो 25 गतेदेखि नै निरन्तर रूपमा यो कुराहरू उठाइरहेको छु। त्यसकारण समाजमा कोही व्यक्तिमाथि पनि कानुनलाई हातमा लिएर जब कारवाही गरिन्छ भने त्यस्तो किसिमलाई राज्यले चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिएर कडाभन्दा चाहिँ के भने कानुन सबै कालको कानुन खोजेर उसलाई उच्चतम के सजाय दिने खालको चाहिँ व्यवस्था चाहिँ राज्यले अभियोग ल्याउने, अनुसन्धान गर्ने चाहिँ काम गर्नुपर्छ। यदि त्यस्तो गरिएन भने एउटा ज्येष्ठ नागरिक पिटेको पिटे हुने, ऊ चाहिँ के भन्दाखेरि हेपिएको हेपे हुने, उसलाई चाहिँ न्याय नपाउने, उसले चाहिँ के भन्दाखेरि राज्यबाट पाउनु पर्ने सुविधाहरू नपाउने, राज्यबाट चाहिँ एउटा संरक्षित व्यक्ति भनिएको छ तर उसैको असुरक्षा छ भने अहिले अब प्रधानमन्त्री नै एउटा के भन्दाखेरि ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँले चाहिँ त्यो घटनालाई चाहिँ एउटा राम्रोसँग बुझेर त्यसलाई अनुसन्धानमा ल्याएर हामीले चाहिँ आम नागरिकहरूको, आम ज्येष्ठ नागरिकदेखि सारा नागरिकहरूको चाहिँ शान्ति सुरक्षा सुव्यवस्थालाई चाहिँ के भन्छ भन्दाखेरि कानुनको दायरामा ल्याउन सक्नुपर्छ। यो ल्याउनलाई अहिले यो सरकारले सक्षम भएको देखिएको अवस्था भएन। चाँडोभन्दा चाँडो के भन्दा यो अवस्थालाई सुधार ल्याउनुपर्छ।
जस्तो यो केसमा यदि कोही ज्येष्ठ नागरिकमाथि त्यसरी कुटपिट गरेको खण्डमा कानुनले कतिसम्म चाहिँ यसलाई दण्डित गर्ने रहेछ, कस्तो हुँदो रहेछ यसमा केस चाहिँ अलिकति?
अब दुई तिनवटा केस लगाउन सकिन्छ, यसलाई कुटपिट लगाउन पनि सकिन्छ। अर्को कुरा सार्वजनिक रूपमा गरेको हुनाले उसलाई चाहिँ के छ भन्दाखेरि सार्वजनिक ऐन अन्तर्गत पनि कारवाही गर्न सकिने भयो। त्यसपछि संवेदनशीलमा प्रहार गरिएको, टाउकोमा प्रहार गरिएको हुनाले उसलाई ज्यान मार्ने उद्योगको रूपमा पनि लान सकिने भयो, होइन। अनि ज्येष्ठ नागरिकलाई राज्यले संरक्षण गरेको छ, त्यसकारण ज्येष्ठ नागरिकमाथि कुनै अपराध हुन्छ भने ज्येष्ठ नागरिक ऐन अन्तर्गत पनि उसलाई सजाय गर्न सकिने अवस्था छ र ज्येष्ठ नागरिकलाई गरिएको अवस्था उसलाई क्षतिपूर्ति पनि भराउनु पर्ने अवस्था छ। यसले गर्दाखेरि कानुन यति ज्येष्ठ नागरिकको पक्षमा धेरै कानुनहरू छन्, धेरै उसलाई चाहिँ के भन्दाखेरि सुरक्षा दिने कानुन छन्। ती सबै कानुनहरू प्रयोग गरेर ज्येष्ठ नागरिकको हकहितको लागि, उसले पाउनुपर्ने न्यायको लागि चाहिँ के भन्दाखेरि एउटा व्यक्ति होला कुनै त्यहाँ केही घटनाहरू भयो त्यो अनुसन्धानमा होला, केही बोल्यो होला, तर बोलेको भरमा त्यस्तो किसिमको प्रहार गर्नु त्यो चाहिँ कानुनलाई हातमा लिनु हो, जोसुकैले होस् त्यो।
तर जो व्यक्तिले त्यसरी हातमा हात हाल्नु भएको छ नि, उहाँले पहिला त्यो भनौँ न अल्कोहल पिस समथिङ रक्सी खाएर खै के समथिङ के बोल्नु भएको छ, म अलिकति त्यो तुच्छ शब्दहरू प्रयोग गर्न चाहिनँ होइन। त्यो यदि त्यस्तै थियो भने पनि त सहीमा फोन गरेर बरु मलाई फलानुले यस्तो भनेर भनेर प्रहरीमा जान पनि सक्नुहुन्थ्यो होला।
त्यस्तो किसिम उहाँ चाहिँ अब के भन्दा उहाँ चाहिँ अब गाडीमै चलाएर आयो जस्तो पनि देखिन्छ। त्यसकारण एउटा गाडीमा चढेर एउटा चाहिँ आफ्नो शक्ति चाहिँ प्रहार गरेर गाडीमा चढेर म चाहिँ के छ भन्दा शक्तिशाली व्यक्ति हो भन्ने हिसाबले निर्घात व्यक्तिमाथि एउटा नागरिकमाथि त्यस्तो गरेको हो भने त्यो झन् ठुलो अपराध हो, होइन। किनभने सबै नागरिकहरू समान हो, चाहे ऊ चाहिँ गरिब होस्, चाहे ऊ धनी होस्, चाहे ऊ चाहिँ सम्पन्न होस्, चाहे ऊ चाहिँ विपन्न होस्, सबैको हक अधिकार चाहिँ राज्यले सुरक्षित गर्नुपर्छ। त्यसरी के भन्दाखेरि कानुनमा हातमा लिएर कुट्दै जाने हो भने हामीले कहिले देखिरहेको छौँ प्रहरीमाथि पनि यहाँ त्यस्तो
जस्तो प्रहरीमाथिको कुरा गर्दै गर्दा अस्तिको दिन जुन शिवरात्रि भनेको अस्तिको दिन है, जुन कार्यक्रम भएको थियो, के शिवरात्रि के थियो, शिवरात्रिको दिन अस्तिको दिन होइन, तपाईँले देख्नुभयो होला त्यहाँ पशुपतिमा प्रहरीलाई ड्यामकी ड्याम हिर्काएको दृश्यहरू पनि हामीले देख्यौँ।
हो हो हो, त्यही त मैले भन्दैछु नि, अहिले यस्तो अराजक किसिमले यस्तो कानुनमा हातमा लिन खोजिरहेको छ, जो पनि शक्ति ग्रुपले के भन्दाखेरि कानुनमा हातमा लिने, होइन। त्यसकारण त्यो कानुन लगाउने मान्छे होस् अथवा कानुनले कार्यान्वयन गरेको निकाय होस्, सबैमाथि चाहिँ जसरी प्रहार भएको छ, यो कठोर र निर्मम प्रहार चाहिँ अहिले भइरहेको छ। प्रहरीमाथि होस्, तपाईँको बहस गर्ने वकिलमाथि होस्, न्याय गर्ने न्यायाधीशमाथि होस्, सबैमाथि चाहिँ यसरी जसरी प्रहार गरिरहेको छ, यो चाहिँ के भने राज्यलाई चाहिँ शून्यको अवस्थामा लान खोजेको हो। यो अवस्था चाहिँ के भने हामी नागरिकहरूले सुरक्षा गर्नु पर्यो कि अब राज्य कमजोर भयो, प्रशासन कमजोर भयो भने हाम्रो सुरक्षाहरू, हाम्रो अधिकारहरू चाहिँ खोसिन सक्छ, हाम्रा चाहिँ सुविधाहरू चाहिँ बन्देज हुन सक्छ। त्यसकारण हामी चाहिँ हरेक नागरिकले, हरेक सचेत नागरिकले, हरेक हामी चाहिँ सञ्चारकर्मीहरूले यसतर्फ चाहिँ के भने ध्यान दिएर यसलाई चाहिँ हामीले सशक्त र एकदम सबै चाहिँ व्यवस्थालाई कठोर कानुन अन्तर्गत लान खोज्ने चाहिँ हामीले व्यवस्था चाहिँ राज्यको ध्यान चाहिँ त्यतातिर आकर्षित गर्नुपर्छ। प्रहरी प्रशासनमाथि आक्रमण गर्ने, निर्घात चाहिँ के भन्दाखेरि ढुङ्गामुढा गर्ने जुन किसिमको घटना भएको छ, यो पनि एउटा के भन्दाखेरि कानुन हातमा लिने हो। त्यसकारण त्यो पनि गर्नु चाहिँ दिनु हुँदैन। राज्यले त्यस्तोमा चाहिँ अझ कडा कानुन चाहिँ ल्याउनु पर्ने अवस्था देखिरहेछ मैले।
जस्तो अहिले चुनावी माहौल चलिरहेछ, के छ तपाईँको यसपालि राजनीति होइन माहौल कसरी तपाईँले निहालिराख्नु भएको छ? झापा 5मा केपी ओली शर्मा होइन, ओलीजी र बालेन्द्र शाहको चाहिँ अहिले पुरै चलिरहेको छ भन्ने कुरा पनि छ होइन। भनौँ न एक प्रकारले चुनावी माहौलमा चाहिँ कम्पिटिसन चलिरहेको छ भन्ने आम मान्छेको बुझाइ छ र झापा 5 अहिले यतिखेर चर्चाको शिखरमा रहेको त्यो ठाउँ रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
पत्रकारज्यू, हजुर एउटा चाहिँ निष्पक्ष स्वतन्त्र रूपमा पत्रकार गर्ने हैसियत भएको र म पनि त्यही एउटा स्वतन्त्रको विचारले लिएर हिँडेको मान्छे भएको हुनाले मैले
तर यद्यपि मैले तपाईँसँग माफी पनि चाहन्छु, अरू पनि हुनुहुन्छ त्यहाँ क्यान्डिडेटहरू अरू पनि हुन्छ, तर विशेष गरी सबैजनाको नजर चाहिँ उहाँहरू दुईजनामा केन्द्रित भएको कारणले मैले यसरी सोधेको।
यो चाहिँ के भन्दाखेरि हामीले मिडियाले पनि त्यहाँ सबै नागरिकहरू उम्मेदवार छन्, सबै नागरिकहरू त्यहाँ मतदाता छन्, तर यो दुईवटा कुरालाई दुईवटा उम्मेदवारलाई मात्रै चाहिँ हामी हाइलाइट गरिरहेछौँ। तर विशेष गरी के भन्दाखेरि यो दुईवटाभन्दा तेस्रो चाहिँ राम्रो पनि हुनसक्छ, हामीले खोजी गर्नुपर्ने हुन्छ।
होइन, विशेष गरी
तर के भन्दा एउटा पक्ष जसले चाहिँ लामो समयसम्म शासन गर्यो, केही गर्न सकेको छैन होइन, त्यो पक्षकोले गरेका गतिविधिहरू सबै ठिक छन् बेठिक छन् भन्ने कुरा जनतालाई निर्णय गर्ने अधिकार दिइरहेको अवस्थामा अब अर्को व्यक्तिले पनि गरेको कामहरू के के हो त, ऊ कसरी अगाडि बढिरहेछ, उसका प्रतिबद्धताहरू के थिए, उसले गर्न सक्ने के छ, उसले बोलेका कुराहरू पुरा गर्ने के छ, यी सबै ग्यारेन्टी नभए हामीले नयाँ अथवा पुरानो जोसुकै होस्, जसले जनतालाई ग्यारेन्टी दिन सक्छ, जसले जनताको विश्वास चाहिँ के छ भन्दाखेरि पूर्ण रूपमा लिन सक्छ, उसैले जित्ने हो। तपाईँको मिडियामा आउँदैमा अथवा हाई हाई गर्दैमा जित्ने होइन कि उसले गरेका प्रतिबद्धता
भनेको तपाईँले बङ्गलादेशको कतै सङ्केत गर्नु खोज्नु भएको त होइन?
होइन सर। मैले भनेको के भने हिजो हामीले राम्रो काम गरिन्जेल सबैलाई सहयोग गर्छौँ। हेर्नुहोस्, हिजो हजुरहरूकै हामी सबै मिडियाहरू नै हो, लिपुलेख चाहिँ नेपालको हुनुपर्छ भन्दा सबैको एक स्वर थियो होइन, त्यसमा त्यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहेको थियो होला। तर के भन्दा बिचमा जति पनि भ्रष्टाचारका कुराहरू आए, जति पनि कारवाही भएनन्, ती सबै कुराले के भन्दाखेरि उहाँको छविलाई के भन्दा सबै ढाक्यो, बादल के चन्द्रमा ग्रहण लागेको जस्तो सबै ढाकेको अवस्था छ। त्यसकारण अब उहाँ नै लाई जनताले के गर्छन् भन्ने कुरा हामीले भन्नुभन्दा पनि अहिलेको अवस्था माहौल हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जनताहरूले न्याय पाएको अवस्था छैन, जनताले विकास पाएको अवस्था छैन, जति बोले सबै झुट भइरहेछ, जति आफूले गर्छु भनेका कामहरू केही पनि गरेका छैनन् होइन। अब नयाँले पनि के भन्दा बोलेका कुराहरू, आफूले गरेका प्रतिबद्धताहरू चाहिँ केही पनि अहिले केही पर्सेन्टेज यसो गरे जस्तो देखिए पनि तर आफूले बोलेका कुरा 100मा 100 अथवा 100को 50 पुर्याउनु कसैले पनि सकेका छैन। यो चाहिँ के भन्दाखेरि यो कमजोरी हो। यो कमजोरी भोलि यसले गर्न सक्छ कि सक्दैन, नयाँले पनि गर्न सक्छ भन्ने ग्यारेन्टी के छ त हामीले भनौँ न। अब नयाँ आयो भन्दैमा एउटा भनौँ, एउटा तपाईँले भन्नुहोस्, एउटा नयाँ पेसामा नयाँ पत्रकार आयो भन्दैमा उसले सबै समाचारहरू चाहिँ
त्यस्तो नयाँ कसलाई भन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कि हर्क साम्पाङको पार्टीलाई भन्ने, नयाँ चाहिँ को हो खास?
होइन। नयाँ भनेको त देशलाई नयाँ विचार दिन सक्ने,
जस्तै भन्नुपर्दा अहिले घन्टीलाई नयाँ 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 भनेर जसरी प्रचार गरिएको छ नि, तर 5 वर्ष अगाडि नै आइसकेको होइन र घन्टी त अब त पुरानो भइसकेको होइन र।
घन्टी त पुरानै हो होइन, उसको नेतृत्वले तपाईँको नयाँ दिशा दिने अथवा ग्यारेन्टी दिने काम जनतालाई गरेको छ भने त्यसलाई नयाँ भनिन्छ। अब स्थायित्व दिने, दूरदर्शी हेर्ने राजनीति देशलाई स्थायित्व कसरी दिन सकिन्छ, देशको भविष्य कसरी सुरक्षा गर्न सकिन्छ, देशलाई आत्मनिर्भर कसरी गर्न सकिन्छ। आज हामीले 7 खरब रुपियाँ चाहिँ के छ भन्दा वैदेशिक ऋणमा देश चलाइरहेको छौँ हामीले। त्यस्तो अवस्थाको पार गर्नलाई कसैसँग भिजन छैन। अहिलेसम्म मैले हेर्छु कसैले पनि यस्तो भिजन दिन सकेका छैन। देशको हामीले विदेशी ऋण लिएर अथवा त्यसलाई चाहिँ हामी मुक्त गरेर देश चलाउँछु भन्ने कुरा कसैले पनि उघार गर्न सकेको छैन। एउटा हर्क साम्पाङले बरु के भन्छ भने म आफ्नै माटोबाट उब्जाएर केही गरेर म गर्छु भन्ने खालको कुरा त गरिरहेछन्, तर त्यो कतिसम्म सम्भव छ, कतिसम्म असम्भव छ, कतिसम्म जनताले साथ दिन्छन् भन्ने कुरा एउटा छ। त्यसकारण देशको अहिलेको अवस्था गम्भीर परिस्थिति, विषम परिस्थितिलाई आर्थिक रूपमा कसरी पार लगाउन सकिन्छ, रोजगारमा कसरी दिलाउन सकिन्छ, न्याय कसरी दिलाउन सकिन्छ, यो देशमा भएको शक्तिहरूलाई व्यवस्थित कसरी गर्न सकिन्छ। राज संस्था एकातिर छ, तपाईँको गणतन्त्र एकातिर छ होइन, अरू पब्लिकहरूको चाहिँ एउटा चाहिँ के छ भन्दा आफ्नो सेन्टिमेन्टल छुट्टै छ। त्यसकारण यो कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, यो सबै कुराको निर्णय चाहिँ के भन्दा पार्टीहरूले दिन सकेको अवस्था छैन। अहिले कुनै पनि पार्टीबाट यो देशको लागि निकास आउला जस्तो मैले देख्दिनँ।
अब हिजो मात्रै दुर्गा प्रसाई फेरि पक्राउ पर्नु भएको छ, तपाईँको के छ धारणा दुर्गा प्रसाई चाहिँ उसमा?
होइन, दुर्गा प्रसाईले गरेको उठाएको अभियान एकदम राम्रो हो, तर के भन्दा उनी आफै नै एक्लै सक्षम हुन्छु भन्न खोज्छन्, त्यसले गर्दा उनी चाहिँ पटक पटक पछि परिरहेको हुन्छ। सबैलाई साथ लिएर सबैको हात समातेर अगाडि बढ्नुपर्छ। मैले चाहिँ देखेको त्यो हो, सबैलाई साथ लिएर आफू चाहिँ के भन्दाखेरि एउटा त्यागी रूपमा सबैलाई चाहिँ के भन्दा दाजुभाइको नाताले एकताको सूत्रमा बाँधेर अगाडि बढेको भएदेखि एकदमै राम्रो हुन्थ्यो, सफल पनि हुन्छ। मै मात्रै गर्छु, म मात्रै प्रधानमन्त्री हुन्छु अथवा म मात्रै गर्छु भनेर कसैले बोल्यो भने त्यो सम्भव छैन, नेपालमा सम्भवै छैन। यो त के भन्दा जनताले सबै मिलेर देश चलाउनुहोस् भन्ने अहिलेको जनताको म्यान्डेट हो।
तपाईँहरू सबै भएर यो देश नजलाउनुहोस्, यसको आर्थिक अवस्था उकास्नुहोस्, हाम्रो युवाहरूलाई विदेश नपठाउनुहोस्, हाम्रा भएका स्रोत साधनलाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्नुहोस्, के भन्दा वैदेशिक ऋणलाई चाहिँ तपाईँ कटौती गर्दै जानुहोस्, देशको रोजगारहरूको विकास गर्नुहोस्। हामीले आत्मामुखी, आत्मा चाहिँ के भन्दा आत्मा केन्द्रित हाम्रो देश स्वाधीनतातिर जाओस् भन्ने कुराको चाहिँ सबैको कल्पना छ। हाम्रो देश चाहिँ पराधीनतिर जाओस्, हाम्रो देश चाहिँ के भन्दाखेरि हाम्रो देशको धर्म संस्कृतिहरूको जगलाई चाहिँ दह्रो बनाओस्, हाम्रा नागरिकहरूलाई चाहिँ विश्वमा गएर नेपाली नागरिक भनेर आफ्नो अहमता देखाउन सकोस्, हाम्रो पासपोर्ट लिएर विश्वमा गएर नेपालको पासपोर्ट भनेर सबैले हाई हाई गर्न सकोस्, यो किसिमको चाहिँ जनताहरूले खोजेको अवस्था छ। तर अहिलेसम्म कसैले बोलेर मात्रै हुँदैन सर, हामीले एउटा कुरो धेरै बरु कम बोलौँ, धेरै काम गरौँ। त्यसकारण काम धेरै गर्न सकेको खण्डमा मात्रै के भन्दाखेरि हामीले देशलाई अब यति गर्छु उति गर्छु भनेर अहिले बोलिहाल्यो भने त्यो चाहिँ भोलि सम्भव पनि नहुने।
गफाडीको नाम पनि जान सक्छ।
हिजो बालेनजीले के भन्नुभएको थियो भने म एउटा सानो उदाहरण दिन्छु। बालेनजीले तपाईँहरूले अहिले पिसाब गर्नलाई 1 घन्टा बाटोमा चाहिँ पिसाब चापेर हिँड्नुपर्छ, म तपाईँको पिसाब फेर्ने चाहिँ 10-10 मिनट 5-5 मिनटमा हुन्छ भन्नुभएको थियो।
भयो त
अहिले तपाईँले हेर्नुहुन्छ भने अब अहिले त चाहिँ कहीँ पनि पिसाबै गर्न त्यस्तो खालको ठाउँै छैन, झन् भएको रेस्टुरेन्टमा पनि नदिने भइसक्यो अहिले, यस्तो अवस्था छ। तपाईँको रेस्टुरेन्टमा गयो भने तपाईँ
भनेको रेस्टुरेन्टमा गएर एटलिस्ट तपाईँको 50 रुपियाँको चिया नपिएसम्म नपाउने भयो।
नपाउने भनेपछि मान्छेलाई कस्तो अप्ठ्यारो, तपाईँ पिसाब भएर अब के तपाईँ एउटा बोतल बोकेर हिँड्ने सडकमा, त्यो अवस्था नागरिकलाई पुर्याएको छ।
तर बोतल बोकेर पनि त जहाँ पनि त्यो बाटोमा अरूले देख्ने गरी बोतलमै पिसाब फेर्न पनि त उचित न।
त्यस्तो अवस्था बनाइसक्यो त तपाईँको। तपाईँ गाउँमा हेर्नुहोस् न मान्छे कस्तो अवस्था हुन्थ्यो, त्योभन्दा सहरमा त्योभन्दा दुर्भाग्य भइसक्यो तपाईँको। केही किनेर खान सकिँदैन, बजारमा गयो महँगी त्यतिकै छ होइन, न्याय पाउँदैन जनताहरूले, न्यायलाई अदालत चाहिँ वर्षौँ दिन आफ्नो जीवन बिताउँछन्, कुनै न्याय पाएको अवस्था छैन। अब एउटा के भन्दा मिडियाहरूले चाहिँ न्याय खोजिदिन्छन्, त्यस कुराहरूको सुनवाई नै हुँदैन। सही मिडियाले दिएको कुराहरू पनि त सही कुराहरूलाई त राज्यले पहिलो प्राथमिकता दिएर फलो गरेको भए यो घटनाहरू हुँदैन थियो। 23-24 गतेको घटना हुँदैन थियो। कति पत्रकारज्यूहरूले लेखेका थिए 23-24 गते प्रधानमन्त्रीलाई यो गर्नुहोस् तपाईँ भनेर हार गुहार गरेका थिए, उहाँले गर्नु भएन। राम्रो पत्रकारको देश कसले राम्रो चाहिँ चलाउन सक्छ त्यो कुराहरू त बुझिदिनु पऱ्यो नि।
जस्तो तपाईँले अहिले पछिल्लो समय धेरैजनालाई सहयोग पनि गरिराख्नु भएको छ, कति ठाउँमा चाहिँ मैले सुनेको कता कता 5 रुपियाँमा विवाह पनि गरिदिएको भन्ने कुरा पनि आयो होइन।
एकदम एकदम सर, मैले त
अब जस्तो तपाईँलाई विशेष गरी कोही हाम्रो दर्शकहरूले यो भिडियो हेरेर चाहिँ कानुन भनौँ न परामर्श यदि तपाईँसँग कुनै एउटा साथ र सपोर्ट केही चाहिएको खण्डमा उहाँले डाइरेक्ट तपाईँसँग कन्ट्याक्ट गर्न खोज्नु भएको खण्डमा कसरी कन्ट्याक्ट गर्ने, एक्चुअली हजुरको नम्बर पनि बताइदिनुहोस्।
ए मेरो चाहिँ के भने म चाहिँ अहिले 40 वर्ष भयो यो पेसामा लागेको होइन। मैले त्यस्तो अब मेरो आफ्नो धर्म संस्कृति त बिहा गर्न पाइनँ भन्ने मान्छेलाई मैले निःशुल्क अदालतमा लगेर बिहा पनि गराइदिएको छु एकदम।
भनेको कानुनी उसबाट चाहिँ
अब न्याय पाएन भनेपछि निःशुल्क रूपमा लडिदिएर मुद्दा दर्ता गरिदिएर पनि हिँडिदिएको अवस्था छु होइन। धेरै धेरै अब यो भन्नुभन्दा सरहरूले भन्नुभएको धेरै राम्रो लाग्छ, उहाँहरूले बुझ्नुभयो। म आफैले आफैलाई भन्दै हिँड्नु राम्रो होइन। त्यसकारण के भन्दा यो देशमा यो समाजमा राम्रा पत्रकारहरू छन्, राम्रा वकिल छन्, राम्रा नेताहरू पनि छन्, राम्रा चाहिँ यहाँ के भन्दा राष्ट्रप्रेमी मान्छेहरू पनि छन्, देशलाई स्वाभिमान बनाउने उद्योगपतिहरू पनि छन्। सबै मान्छेहरू चाहिँ एकत्रित भएर एकताको सूत्रमा हामी बाँधिन सक्यौँ भने देश बलियो हुन्छ। हामी पराधीन भएर
जस्तो कोही व्यक्तिले तपाईँसँग डाइरेक्ट परामर्श लिन खोज्यो भने भनौँ न कुनै एउटा सल्लाह सुझाव लिन खोजेको अथवा कुनै केसको विषयमा डिस्कसन गर्न चाहेको खण्डमा एकचोटि हजुरको नम्बर
मेरो चाहिँ 9841 667106 अनि अर्को 9868 9848 68 73 18 75 एउटा, अनि अर्को त्यो 9841 66 71 06।
अलिकति बिस्तारै बोलिदिनु हुन्छ। यहाँलाई समय संवादको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ। यहाँको मिडियाले के भन्दा यस्तो पीडितहरू, दुखी पाएकाहरूको, बेवारिसीहरूको एकदमै चाहिँ के भने उजागर गरेर सडकका मान्छेहरूको उद्धार गर्दै आउनु भएको छ, बेवारिसीको उद्धार गर्दै आउनुभएको छ, न्यायबाट पीडितहरूको उद्धार गर्दै आउनु भएको छ। यसको लागि यो मिडिया सधैँ चाहिँ अमर रहोस्, अजर रहोस्। अझै चाहिँ के छ भन्दाखेरि तपाईँले अझै आफ्नो काम चाहिँ स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा गर्न सकोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।